त्यो केटी साँच्चै मन परेको छ नि मलाई।
एक दिन देखेर मन परेर भयो मान्छे।
मैले त्यसलाई अस्ति नैबाट त्यसको मायामा फसिसकेँ म। श्रृङ्खलालाई यति मान्छेले चिन्नुको कारण नै सिसान दाई हो। जसले जेसुकै भन्नुहोस्, मैले अरूको जिन्दगीमा न
नेसनल सम्झिने।
नेसनल सम्झिने होइन, कपडै नभएको भए यो दुनियाँमा सब नाङ्गै कि यो मान्छेहरू हेर न। है, हल्लिँदा नि हल्लै हल्लै हिँड्थ्यो होला, ठडङ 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 ठडङ। ल पत्याउनुहुन्न नि, सब राम्रो केटी। आम्बो यस्तो दामी दामी। तर केटीहरूको दिमाग कहाँ हुन्छ? चाकमा हुन्छ। फेरि केटाहरूको दिमाग कहाँ हुन्छ? त्यही केटीको चाकमा हुन्छ। कुनै महापुरुषले भनेको थियो होइन। पहिला पहिला ए जोनी सिन्सको आइडी खोज्दा खोज्दा फ्रेन्ड रिक्वेस्ट पठाउँदा पठाउँदा जोनी सिन्सको आइडी उडेछ, विन्डोज उड्यो, के भएको? आएको चाहिँ मस कङ्गै चिवा। के छ मेरो घोटो दाजुभाइ दिदीबहिनीहरू? आयो रतन बिहान बिहान टोइलेट घुट्न काममा आयो। अब बिहान बिहानै यो पाता दुखेर कस्तो भएको छ मलाई, कस्तो दुखेको छ यो पाता, घोटेको छ घोटेको छ। अब चाहिँ मैले टोइलेट सफा गर्दाखेरि एउटा नयाँ तरिका लगाउँछु कि यो हातले पिचिक पिचिक पार्छु, यो हातले घोटिदिन्छु, ल्याम ल्याम। कत्रो टिभी हेर्नु, कसले हेर्छ यो टिभी, कसले हेर्ने, कसले हेर्ने? बिहान बिहान आज नुहाइ धुवाइ गरेर हिँडेँ म, पत्याउनुहुन्छ पत्याइदिनु है, नुहाइ धुवाइ गरेर हिँडेँ म। जापानमा चाहिँ कस्तो हुन्छ भने अब मान्छेहरू बिहान हिँड्दाखेरि धेरै जसो मान्छेहरू एउटै मान्छेहरू देखिन्छन्, किनकि एउटै टाइममा काममा जानुपर्छ होइन। म जस्तै अब हप्तामा 6 नै दिन यो बाटोमा आउँछु यही टाइममा भने शुभ बिहानी, शुभ बिहानी, छोडिदिनुहोस् यस्ता फाल्तु कुराहरू। अनि मलाई एउटा दुई तिनवटा कुराहरू मलाई एकदम चित्त नबुझेको कुराहरू छ क्या होइन। जस्तै अब हामी छोरा मान्छेलाई चाहिँ समाजमा जहिले पनि हेप्ने, जहिले पनि ओहो भ्लगर जस्तो देखियो यार, क्यामेरा यस्तो गरेर हिँडेको थियो। मैले भन्न खोजेको के भने अब जस्तै ओ मेरो दिदी, ए होइन होइन सरी पागल के भएको म यार, म के भएको, साँच्ची नै पागल भइसक्यो म, ओभर कन्फिडेन्स भयो कि जसलाई धन्य अँगालो मारिसकेको यार, राइट पागल भइसक्यो म त यार, जापान आएर पागल भइसक्यो म त, ओभर कन्फिडेन्स हुन थाल्यो कि। एकजना दिदीले मलाई, दिदी होइन सरी सबैलाई दिदी पनि लप्तेर पर्छ म। मलाई चाहिँ एउटा कुरा लास्टै चित्तै नबुझेको कुरा होइन, एकदम चित्त दुख्यो होइन, मलाई मात्रै होइन, हामी के छोरा मान्छे समाजमा जलिल हुन आएको हो, छोरा मान्छे समाजमा दोषी हुन आएको हो, सधैँ दोषी, सधैँ दोषी, छोरा मान्छे सधैँ दोषी, जे कुरामा पनि दोषी, दोष लगाइदिएको छ, ठेन्ट लगाइदिएको छ, छोरा मान्छेलाई पेलेको छ, गर्ल्स प्रब्लम भनेको छ, गर्ल्स प्रब्लम भनेको छ। गर्ल्सलाई लाइफमा सबभन्दा ठुलो प्रब्लम भनेको दुईचोटि हुन्छ, अरू प्रब्लम हामी फिल गर्न सक्दैनौँ किनकि हामी केटा हो, र केटीहरूले पनि केटाहरूको दुःख कहिले पनि फिल गर्न सक्दैन कि। केटीहरूलाई दुईवटा दुःख एकदम हुने भनेको एउटा पिरियड्सको टाइममा र एउटा प्रेग्नेन्सीको टाइममा चाहिँ एकदमै गाह्रो हुन्छ भन्छन्। अब हामीले त्यो दुःख फिल गर्न सकिँदैन, तर साह्रै गाह्रो हुन्छ होइन। ठिक छ, हामीले बुझेको दुःख यति हो, हामीले अरू दुःख फिल गर्न सकेनौँ, त्यो हाम्रो गल्ती हो। तर छोरा मान्छेलाई के समाजमा सधैँ दोषी बनाउने? एउटा उदाहरण दिन्छु, सरी मैले नाम लिएँ होइन, जस्तै अब अहिले एकदम न्युजमा आइरहेको छ श्रृङ्खला र सिसानको ब्रेकअप भयो अरे, मान्छेलाई कति मान्छेलाई थाहा नै छैन के भएको हो, के हो कसो हो, त्यतिको पनि पोस्टहरू सेयर गरिरहेको छ। त्यो मान्छेलाई कति डिप हान्छ, कति प्रेसर दिन्छ भन्ने कुरा त्यो मान्छेले कहिले पनि सोच्नेवाला छैन कि। अनि अर्को कुरा, कसरी थाहा भयो मान्छेलाई श्रृङ्खलाले ब्रेकअप दिएको भनेर? के थाहा सिसान दाइले पहिला अनफलो गरे हो कि, के त पहिला श्रृङ्खलाले फलो गरे हो कि होइन? किन त्यो छोरा मान्छेकै दोष, श्रृङ्खलाले ब्रेकअप दियो सिसानलाई रे, टाइटल त्यही हो कि, मिम आयो भने टाइटल त्यही हो, मैले देखेको पनि छु होइन, त्यही आउने किन कसरी? के त सिसान दाइले दिएको हो कि? हाम्रो सिसान दाइ के मिस्टर नेपालभन्दा कम छ? भगवान् कसम कम छैन कि, ट्यालेन्ट छ, पढ्नमा ट्यालेन्ट छ, इङ्ग्लिस खर्र बोल्ने, मैले भन्दा राम्रो इङ्ग्लिस बोलिदिनुहुन्छ होइन, क्वालिटी भ्लग, नेपालमा दुई तिनवटा युट्युब च्यानल छ, एभ्रिथिङ is okay छ कि। त्यो मान्छे लास्टै ट्यालेन्टेड हुनुहुन्छ दाइ होइन। सिसान दाइ ह्यान्डसममा कम छ, सुन्दरतामा कम छ, काठमाडौँमा घर छ, पोडकास्ट चलाउँछ, भ्लगिङ गर्नुहुन्छ, एभ्रिथिङ is okay, सबै राम्रो छ, पर्सनालिटी राम्रो छ, कसैले नराम्रो भन्दैन। क्वालिटी भ्लगर, एचडी भ्लगर, नेपालको सबभन्दा क्वालिटी भ्लगर भनेको सिसान बानिया दाइ हो। धेरै मान्छेहरू इन्सपायर, नेपालमा जति पनि इन्सपायर भयो भ्लग, धेरै जसो सुरुमा इन्सपायर भएको सिसान दाईहरूबाट हो। सिसान दाई केही कम छ? मान्छेहरूले नराम्रो बनाउनलाई होइन एउटा मान्छेलाई, ठिक छ म सिसान दाईको ठुलो फ्यान हो, भ्लग हेर्दिनँ, सब्सक्राइब गरेको छैन, त्यो अलग कुरा हो। सम्बन्धमा सबभन्दा लोयल हुने भनेको छोरा मान्छे हो कि, यति कुरा कहिले नबिर्सिनुहोस् तपाईँहरू, बुझ्नुभयो नि। फुलदिनी पोथीले हो भन्छ नि, त्यस्तै हो। बोकालाई न बोका कहिले पनि जाँदैन पाठी खोज्दै, पाठी आउने हो बोकापट्टि, ब गर्छ बोकोले, अनि पाठीले मा मा गर्छ, अनि बोकोले ब ब ब गर्छ बल्ल। 100 रुपियाँको काम हो। राष्ट्रलाई चाहिने भनेको पार्टी होइन कि, पार्टी होइन। राष्ट्रलाई परिवर्तन गर्न चाहिने कहिले पनि पार्टी होइन। राष्ट्रलाई परिवर्तन गर्नु छ भने सकारात्मक सोच मात्र चाहिएको हो, जो हामीले ल्याउन सकिएन। चटपट खाएर हिँडिन्छ, चटपट खाने पैसाले काजु खाउन दिमाग आउँछ। हाम्रो देशमा पनि बिल्डिङहरू बन्छन्, इलेक्ट्रिक बसहरू आउँछन्, काजु खाऊँ न काजु।
अनिसाको पच्चा पसलमा जाऊँ न चटपट खान, चटपट खाइदिएको छ, पैसा भयो कि चटपट खाइदिएको छ, गएको छ, यो गरेको छ, ऊ गरेको छ। यसरी त कहिले भगवान् कसम कहिले पनि राष्ट्र परिवर्तन हुँदैन। पार्टीको पछाडि लाग्ने, मासु भात खाने हुँदैन। मासुको लागि चुनावमा कहिले पनि भोट नदिनुहोस्। सबभन्दा ठुलो गल्ती त्यो हो जिन्दगीको। पार्टीले गर्दा जबसम्म पार्टी फुट्दैन, पार्टी बिग्रिँदैन नि। मान्छेले थाहा छ चुनावमा जितेपछि एउटा नेताले अर्को नेतालाई कस्तो नराम्रो भन्छ। जब चुनाव आउँछ फेरि जनतालाई यस्तो तरिकाले घुमाउँछ होइन। महाकसम यो गु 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 भन्दा नि खत्तम चिज हो कि पार्टी। हाम्रो त्यसलाई बिगारेको यो पार्टीले हो कि कसम। यो पार्टी जबसम्म अन्त्य हुँदैन नि, यो तिनवटा पार्टीहरू यो अन्त्य हुनुपर्छ भन्ने छैन, तर सकारात्मक सोच भएको मान्छेहरू जबसम्म पार्टीमा आउँदैन तबसम्म राष्ट्र कहिले पनि परिवर्तन हुँदैन कि। मान्छेलाई घोच्ने, बोल्ने, हेप्ने, द्वन्द्व, अन्धविश्वास, छुवाछुत यो सबै ल्यायो नि। कसले ल्याएको थाहा छ? यो सबै पार्टीले ल्याएको। सबभन्दा इम्पोर्टेन्ट टाइम टिकटकलाई नदिनुहोस्, प्लिज प्लिज नदिनुहोस्। टिकटकले गर्दा तपाईँको दिनको 2-3 घन्टा खाइदिएको छ। त्यो 2-3 घन्टा बरु सुत्नुहोस् यार, सुत्नुहोस् के बरु। त्यो टिकटकलाई नदिनु। तपाईँको लाइफको इम्पोर्टेन्ट टाइम अरूलाई दिँदै नदिनु के। तपाईँको लाइफको इम्पोर्टेन्ट टाइम जब अरूलाई दिनुहुन्छ नि, लाइफ माइनसमा गइसकेको हुन्छ क्या। जस्तो अस्ति मैले एकचोटि कोक नखाएर साइडमा राखिदिँदा कस्तो भएको थियो, पुरै कोक डाउनमा गएन। त्यसपछि मलाई कस्तो गाली आयो, किन गरिस् कोक, कम्पनीले मलाई मेल गर्यो। त्यस्तो नगरिदिनुहोस् है, त्यस्तो नगरिदिनु। टिकटकलाई साइड लगाइदिनुहोस्, जीवनलाई एउटा खुसीमय समयमा लिएर जानुहोस् है। मेरो भिडियो आयो भने फलो गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, त्यो अलग कुरा छ। सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनु युट्युब च्यानललाई। अनि अहिले म टोइलेट गर्नु जाने टाइम भयो। बोल्दा बोल्दा अलिक धेरै बोल्छु, कहिले नाक त्यत्रो नाक भएको मान्छे कति कुरा जानेको, के के जानेको यसले पुकुले। मान्छेमा यो फिलिङ्स भन्ने कुरा के कस्तो हुन्छ कि अर्कै हुन्छ नि है। फिलिङ्स भनेपछि कस्तो हुन्छ नि, अब कसरी बुझाऊँ मैले। जस्तै अब मेरो वान साइड लभ छ, मेरो ड्रिम गर्ल हो होइन, मैले उसलाई धेरै मन पराउँछु, तर उसको फिलिङ छैन नि त। दुःख लाग्छ, लास्टै दुःख लाग्छ। यदि यो दुनियाँमा के कपडा नै नभइदिएको भए, मैले तपाईँहरूलाई एउटा फेरि भन्न चाहेँ होइन, केटी मान्छेको कपडामा खासै खल्तीहरू हुँदैन, किनकि कम्पनीलाई पर्स बेच्नुपर्छ। पर्स बेच्नको लागि पर्स बेचेपछि डिजाइनिङ स्टाइलिस देखिन्छ, लुक लाइक here होइन। अनि मैले भन्न खोजेको चाहिँ के हो भने अब कम्पनीले त्यस्तो सोचेको हुन्छ होइन। अनि भगवान्ले यदि यो दुनियाँमा कपडै नबनाइदिया भए होइन, कपडै नभएको भए यो दुनियाँमा सब नाङ्गै कि यो मान्छेहरू हेर न है, हल्लिँदा नि हल्लाइ हल्लाइ हिँड्थ्यो होला, ठडङ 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 ठडङ। यो मान्छेहरू सब नाङ्गे हुने रे कि, सबै नाङ्गे हुने रे कि, यो संसार नाङ्गे हुने रे, कस्तो हुन्थ्यो होला। आमामामा दाइट, दुनियाँ नाङ्गै के, संसारै नाङ्गै है, कस्तो हुन्थ्यो होला। अङ्कल चिनी दिन्न, नाङ्गै गएको छ कि चिनी माग्न होइन। काल्पनिक कुरा के कल्पना गरौँ न एकचोटि। अनि मैले नेक्स्ट डे चाहिँ मैले के सोचेको छु भने अब स्याटरडे र सन्डे होइन, शनिबार र आइतबारमा चाहिँ मैले यो भिडियोमा 1K comment र 20,000 लाइक आयो भने म भोलि नै हालिदिनेवाला छु नेक्स्ट भिडियो जोनी सिन्सको स्टोरी होइन। मैले स्टडी गरेर राखेको छु, मैले पहिला पनि भनेको 2 लाख सब्सक्राइबर गएपछि मलाई सपोर्ट गरौँ, म स्टोरिजहरू भन्छु। यस झन् बेलुकामा हालिदिन्छु, ल ल बेलुकामा हालिदिन्छु, हालिदिउँ, मियाको नि हालिदिएँ ल। ल सन्डे र स्याटरडे चाहिँ यो गरौँ न त ल है त हामीले है त। स्टोरी सुन, मैले स्टडी गरेर राखेको छु होइन, लास्टै रमाइलो हुन्छ। मैले गर्छु भनेपछि गर्छु, तपाईँहरूलाई थाहा नै छ। जोनी दाईको स्टोरी चाहिँ म सुनाउन चाहन्छु तपाईँहरूलाई, एउटा समाजको एउटा कसरी उनी इन्सपायरिङ बाई व्यक्ति भए होइन, समाजमा एउटा कसरी इन्सपायर मान्छे बने ऊ, उनले कसरी चाहिँ त्यो मुकाम हासिल गरे, आज किन साइलेन्ट छन् होइन। कति केटीहरूको दिमाग होइन, मैले त्यस्तो नराम्रो भन्दिनँ, तर केटीहरूको दिमाग कहाँ हुन्छ? चाकमा हुन्छ। फेरि केटाहरूको दिमाग कहाँ हुन्छ? त्यही केटीको चाकमा हुन्छ। कुनै महापुरुषले भनेको थियो होइन यो कुरा अझभन्दा धेरै समय अगाडि। केटीहरू पहिला पहिला ए जोनी सिन्सको आइडी खोज्दा खोज्दा फ्रेन्ड रिक्वेस्ट पठाउँदा पठाउँदा जोनी सिन्सको आइडी उडेछ, विन्डोज उड्यो, के भएको? जोनी सिन्स अहिले आइडीहरू छैन नि त्यसको, किन छैन? धेरै फ्रेन्ड रिक्वेस्ट आएपछि आइडी उड्दो रहेछ। मलाई योभन्दा अघिल्लो महिना त्यस्तै भएको थियो। केटीहरू छ्याप छ्याप्ती छ्याप छ्याप्ती 2 लाख कमाउँछु भन्दैको आमामामा। भन्न खोजेको के भने नेक्स्ट चाहिँ हामीले जोनी सिन्सको स्टोरी सुनिदिउँ न त युट्युबमा नेपालीमा, नेपाली भेरिएन्टमा। ल फोटो पनि हालिदिने स्टोरीमा कि नहाल्ने, मुखले मात्र भन्ने कि उसको भिडियोहरू नि राखिदिने हो? के गर्ने हो ल भनौँ ल। त्यहाँ ल हेर्नु, पत्याउनुहुन्न नि, सब राम्रो केटी। आम्बो यस्तो दामी दामी, आमा! ऊ राम्रो राम्रो केटीहरू यार सब। यो बजार राम्रो केटीको बजार हो के। म लोयल छु नि त बिचरा, मैले क्रसलाई ब्याक कसैलाई हेर्दिनँ भनेको छु नि दिँदैन, मेरो ड्रिम गर्ल हो यार। तर त्यसले मेरो मायालाई बुझ्दै बुझ्दैन, त्यसले त मजाक लिन्छ कि मेरो मायालाई। कस्तो यार साह्रै दुःख लाग्दो रहेछ उसले मेरो मायालाई त्यस्तो सोच्दाखेरि एकदमै भित्रबाट अब माया गर्छु भन्दा नि मान्दिने बुझ्दिने, रिप्लाई नि 4 वर्षमा एकचोटि दिन्छ। स्टुडेन्ट भिसामा आएको हो र यार रिप्लाई 4 वर्षमा फर्किनलाई।
टेन्सन हुन्छ नि यार, दुःख लाग्छ नि यार, मान्छेलाई कस्तो दुःख लाग्छ। बरु घिटी घिटी मार्नुभन्दा चट्टै काट भने जस्तो हो कि, कहिले काहीँ दिनुभन्दा बरु नदेऊ, ब्लक हान अप्सन छ तिमीसँग, अनफ्रेन्ड गर यार बरु। के तिमीले सोसियल मिडिया छोड कि म छोड्छु? अब त अति नै भइसक्यो। आमा फेरि राम्रो केटीहरू आयो, त्यो साइडमा हिँड्छ कि राम्रो केटीहरू, त्यो साइडमा हिँड्छ। ऊ ऊ ऊ गयो गयो गयो, आयो माथिबाट आयो फेरि गयो गयो। यस्तो राम्रो राम्रो केटीहरू आउँछ अनि मलाई एकदम लोयल छु म तिम्रो लागि हेरेर मैले के के गरिदिनु छु यार। ऊ ऊ ऊ ऊ गयो। अनि यो चाहिँ के हो भने अब जस्तो सामानहरू छ होइन, तपाईँले अब यहाँबाट जाँदाखेरि ट्रेन कुर्दाखेरि तपाईँको टाइम स्पेन्ड नहोस्, टाइम चाहिँ फाल्तु कुरामा खर्च नहोस् भनेर ट्रेन स्टेसनभित्रै एभ्रिथिङ is okay हुन्छ कि, सबै कुरा हुन्छ नि, तपाईँले जे भन्नुहुन्छ आधारभूत आवश्यकताहरू सबै पाइन्छ क्या भित्रै, किनकि तपाईँको टाइम वेस्ट नहोस् भनेर जापानमा चाहिँ होइन भित्र सामानहरू राखिदिने, सबै किनमेल गर्न मिल्ने, व्यापार बिजनेस सबै एभ्रिथिङ is okay हुन्छ कि। त्यही भएर विकास परिवर्तनको लागि सोच सकारात्मक चाहियो। चटपट नखानुहोस्, काजु किनेर खानुहोस् है, काजु किनेर खानुहोस्, बदाम किनेर खानुहोस्, बल्ल यत्तिको विकास गर्ने सोच आउँछ। आज फेरि यो बाटोमा एक्लै भइयो कि साथीहरूको बहुत याद आउँछ। अनि त्यो हाम्रो अर्को रुममा आइफोन लिने साथीले फेरि अलिकति भाउ बढे जस्तो छ साथीको। सम्झीले सधैँ खाना ल्याइदिँदा के हुन्थेन, उसलाई खाना ल्याइदिउन भनेको त भात बोकेर हिँड्दिनँ म भनेर भनेको छ अरे। साह्रै दुःख लाग्यो आफ्नै साथीले त्यस्तो भन्दाखेरि है। अब कामबाट आइन्छ भात भनेको अब जतिले खाइदिने हुन्छ कि, चिल भात खाए भयो क्या हामीलाई त। सुरु सुरुमा गाह्रो हुन्छ नि त, किनकि तलब आएन, अर्को महिनाबाट तलब आएपछि त फेरि टाइमिङ मिल्छ नि त खानाको, पैसा नभएर टाइम नमिल्ने हो। देख्नु भने एभ्रिथिङ is money के, खानपिनदेखि लिएर लानपिनदेखि लिएर ठोकपिनदेखि लिएर चुसपिनदेखि लिएर चुसाइदेखि लिएर सब कुरा खानपिनमै हो कि। खानपिन भयो भने एभ्रिथिङ is okay. खानपिन हुनको लागि घोप्टो पार्नु पऱ्यो नि त ज्यानलाई, काम गर्नु पऱ्यो, काम गरेपछि बल्ल पैसा आउँछ। जिन्दगीमा लभ चाहिँ पर्ने भएन है सम्झी, अब क्रसले नि मन पराइने टेन्सन छ जिन्दगीमा।
सम्झ सम्झे मेहनत यतिसम्म दुःख यतिसम्म गर्नुहोस् कि भोलि अहिले तोरी लाउरे भन्नेले भोलि पर्सि छोरी लैजा लाउरे भन्नु न। कसम
कसम कसम भनेको हो र के भन्नुहोस् रे, आज तोरी लाउरे भन्नेले भोलि छोरी लैजा लाउरे भन्नुहोस् है, त्यस्तो मेहनत गर्ने है।
कसम त्यही भन्नु न, कसम हो कि अहिले। दिन रात ए दुकुरेछ दुकुरेछ कसम टाइममा पनि सुत्नु छैन यति। तर त गुरुङ नियर त डेन्जर के।
गुरुङ मगरहरू चाहिँ एकदम मनको किन यति राम्रो हुन्छ न गुरुङ मगरहरू, कसम भनेको यार, कसम भनेको।
तिमीहरूलाई भगवान्ले सानैबाट हालेर पठाउँछन् कि पछि त्यस्तो बानी बनाउँछन्।
गुरुङ मगरहरूलाई गुरुङ मगरहरू सानैबाट राम्रो हुन्छन् कि पछि आएर ज्ञानी हुने, यस्तो राम्रो छन् हाम्रो गुरुङ मगर साथीभाइहरू है सबजना, कोही खोटै छैन क्या हाम्रो साथीहरूमा। के गुरुङनीले लानुपर्छ कि हो नेपाल बुहारी बनाएर, फेरि अरू गुरुङनीहरू रिसाउलान्।
फेरि बाबालाई सोध्नुपर्छ, बाबालाई सोध्नुपर्छ।
बाबाले त केही भन्नुहुन्न, बाबालाई हाम्रो मम्मी थापा मगर, हाम्रो मम्मी थापा हो हाम्रो,
होइन केही भन्नु न, डाइलग के हो त नि, डाइलग के हो त नि, बाबालाई सोध्नुपर्छ।
ए मेरो मम्मी नै थापा हो, हाम्रो मम्मीले हाम्रो बाबालाई पनि गुरुङ मगरहरू साह्रै मनपर्छ।
भातलाई कै भन्दो रहेछ नि,
कहीँ भयो नभन, अब बुझेँ मलाई चित्त बुझ्यो गुरुङ मगर भाषा, जापानिज बुझेँ होइन, नेपाली त राम्रो, हिन्दी आउँदैन राम्रो छ तिम्रो।
कै हो कि के त्यही भन्छ। खानेहरू त्यसै आइपुगेको भन्छ,
खाने त त्यति बुझ्दो के हो यो भने के हो।
भेडा खाने हो भनेर सोधेको।
अनि मैले सुनेको हाम्रो नर्स दिदीबहिनीहरूले, नर्स आन्टीहरूले त भन्दिनँ, नर्स दिदीबहिनीहरूले चाहिँ उ त्यो प्लास्टिकले मुख धुनुहुन्छ अरे नि त, पिम्पल जान्छ भनेर।
हजुरले धुनु थियो क्या?
मैले त होइन, मैले सुनेको मेरो एउटा छ्या नर्सलाई त मैले फर्क यसरी नै हेर्दिनँ अब त, मैले नर्सले नि मलाई हेर्दैनन्, मैले पनि हेर्दिनँ।
के हजुरको हुनेवालाले धोथ्यो र?
कुरो चाहिँ यस्तो हो फेरि।
खास नेपालको जनताले हजुरलाई मन पराउनु भन्दा नि हजुरको के मनपर्छ थाहा?
के
नाक।
त्यस्तो राम्रो छ मेरो नाक, नाक र निधार ठुलो हुनेको भाग्य पनि ठुलो हुन्छ, हात पनि ठुलो छ मेरो।
त्यही हो क्या, भाग्य पनि ठुलो हुन्छ होइन।
ए नर्स दिदी बहिनीहरूले पिम्पल आउँदैन भनेर चाहिँ उतोले मुख धुनुहुन्छ अरे है, उतो प्लास्टिकले।
उसले
अनि त्यो प्लास्टिक चाहिँ यदि पिम्पल आएको छ, पिम्पल जानु छ भने चाहिँ एउटा रहेछ त्यो औषधि रहेछ, त्यो प्लास्टिक चाहिँ
मलाई एउटा भिडियो खिचेर पठाइदिनु है, गसी गसी
ल इन्स्टाग्रामको स्टोरीमा हालिदिने है त, ल त्यो चाहिँ गर्नु पऱ्यो ल।
मेरो नि गयो भनेर क्या।
मेरो पिम्पलै आउँदैन, मेरो खानदानमा दारी मेरो बाबाको पनि छैन,
मेरो नि आउनु त। अनि मेरो एउटा पिम्पल देख्नु भएको अनि मेरो
मेरो नि आउँदैन। यस्तो राम्रो केटालाई नि जाँठी हेर्दैन, कस्तो कस्तो राम्रो चिल्लो गाला हेर्नु न, घिउ जस्तो छ नि, यहाँ छैन, सब पग्लिन्छ, यस्तो राम्रो छु म।
राम्रो केटाहरू पिम्पल नआउँदो रहेछ क्या, पग्लिन्छ थोत्रो आइफोनबाट भिडियो बनाउँदा। मैले भनेको त आइफोन त भनेर मैले त भनेको होइन,
थोत्रो आइफोन नभनाइ डाउन पेमेन्ट 2,28,000।
होइन मैले भनेको त थोत्रो आइफोन भनेर ल भन्नु न।
उता फर्कनु उता फर्कनु, चाकमा दम हुनुपर्छ कि आइफोन किन्नलाई सम्झी। ब्रेकफास्ट गर्दैछौँ आज रामेन कोक। अब गर आज भोलि शनिबार हो क्या हाम्रो, फेरि उता के छ कसो छ, ढिलो चाँडो भयो होला होइन।
शनिबार ढिलो चाँडो हुन्छ अब उता नि शनिबार होला नि नेपालमा नि।
होइन भिडियोको सिस्टम अहिले कामले भ्याइ नभ्याइ भएर तनाव भयो, यहाँ घर फोन नगर्ने कति भयो आज त बुवा आमासँग नि बोल्ने हो भाइ।
ए कि नेपालमा आइतबार भएर
होइन 3 घन्टा 15 मिनटको फरक हो हामी सम्झी।
हजुर
यो भिडियोमा 20,000 लाइक र 1K comment आयो भने भोलि जोनी सिन्सको स्टोरी भन्न लाग्यो कि मैले। भोलि शनिबार।
हुन्छ।
जोनी सिन्सको र उसको मिया खलिफाको भिडियो सुद्धा के। आँखा चिम्से चिम्से भएको केटी मलाई मिलाइदियो सम्झे। त्यो राम्री राम्री थियो नि त्यो चाहिँ।
सम्झिनीलाई मिलाउनु भन्दा लाज।
के अरे सम्झिनी रे? त्यो केटी साँच्चै मन परेको सम्झी मलाई।
एक दिन देखेर मन परेर भयो मान्छे।
मैले त्यसलाई अस्तिबाट त्यसको मायामा फसिसकेँ कि म।
कति भयो फसेको?
म त थुप्रै भयो नि, मैले त्यसलाई देखेबाट त्यो मलाई मन पर्न थालेको।
हजुरले देखेको धेरै भयो, 2 हप्ता भयो होला होइन?
ल, 14 दिनबाट म त्यसको मायामा छु। अनि
बोलेको 27 दिन भयो।
कहाँबाट हुन्छ 27? सुन सम्झी, अबबाट तिम्रो सम्झी, सुन, अबबाट त्यो केटी तिम्रो सम्झिनी। मनदेखि सम्झिनी मान। सुन, ओए, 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 हेर।
नेसनल सम्झिनी हो त।
नेसनल सम्झिनी होइन।
नेसनल
होइन, हेर।
मलाई सुरुमा त्यो केटी गएकोमा देखेँ। अनि गएकोमा देखेपछि त्यो अर्को मोटी छ नि, त्यसलाई यो मलाई हरिप राम्रो लाग्छ।
त्यस्तो होइन सम्झी, सुन, तिमीलाई पाप लाग्छ। मलाई त्यो केटी पहिल्यैबाट मन परेको हो। त्यसको आँखा, ओए, ओए, ओए।
हजुरसँग त फेसबुकमा फ्रेन्ड पनि छैन होला।
मसँग छैन।
मेरो हेर्नु फेसबुकमा फ्रेन्ड छ कि होइन?
त्यो त फ्रेन्ड त साथी दिदीभाइमा भइहाल्छ नि।
सम्झिने यो भिडियो हेरेछ भने तिमीले रतनलाई
होइन, तिमी र म भनेको माया होइन, होइन, होइन।
गाली हेर है।
सम्झी सुन, आजबाट तिम्रो त्यो बहिनी जस्तो मान्छे हो, बहिनी सोचेर बोल, तिम्रो मेसेन्जरमा नि म बहिनी भनेर सेभ गरिदिन्छु। हेर है सम्झी, यस्तो कुरा नगर ल है। अब तिम्रो बहिनी भयो यता सम्झीले।
हजुर त आजको ट्रेन्डमा मैले यो देखाइदिएको कि यो मान्छेलाई, यो केटी हेर्नु न कस्तो राम्रो लाग्छ मलाई यार।
मलाई फेरि यस्तै छ कि, मलाई यस्तै छ, गाह्रो छ कि मलाई फेरि।
अर्काले देखाइदिएपछि यो केटी राम्रो छ ल हेर्नु भनेर। अनि यो
अनि राम्रो केटीहरू चाहिँ मैले
यो मान्छे त पुरा आयो भने निकाल फोटो खिचिदिएर।
उसको फोटो खिचेको छु, स्टोरी हाल्छु इन्स्टाग्राममा। तपाईँहरू मिस गर्नुभएको कसमलाई इन्स्टाग्राममा हेर्नु स्टोरी। स्टोरी हालेको छु मैले, हेर्नु है।
क्रस हाल्ने।
क्रसले?
के भनेर हाल्नुहुन्छ?
सानो सानो रिता हो मेरो अबबाट।
नेसनल सम्झिनी भनेर।
माछालाई नेसनल सम्झिनी रे माछ। ल सम्झी, अझ अरू कुरा छोड, त्यो केटी मेरो भयो है।
भोलि भाइ भन्न लागिन्छ अनि।
ल तिम्रोमा सेभ गरिदिनु पऱ्यो भाइ भनेर, कहाँ राख्यो मोबाइल खै?
मोबाइल।
अब मैले चाहिँ एउटा कुरा सोचेको छु होइन, मेरो जुङ्गा फालिदिने के कस्तो देखिन्छ होला, कपाल काट्छु 3500 लाग्छ कि, जम्मा गर्दैछु पैसा, जुङ्गा फालिदिने कि, मेरो new looks coming soon, my new looks है। अब त अति नै भइसक्यो यार। I love you crush, म तिमीलाई धेरै धेरै माया गर्छु, पागल भइसक्यो म, तिमीलाई याद आउँछ, कति याद आउँछ, तिमीले म्यासेज रिप्लाई दिँदा यति खुसी लाग्छ होइन, धेरै नै इमोसनल हुन्छु म, धेरै खुसी लाग्छ। जतिखेर पनि तिमीले कुरा गरे जाउँ जस्तो लाग्छ तिम्रो कुरा। म एक दिन त होइन, म अब नेपाल आएपछि म मजाले केटाहरू जम्मा गरेर होइन, मजाले केटाहरू जम्मा गरेर आगो बालेर रातभरि तिम्रो कुरा गर्ने हो क्या, रातभरि तिम्रो कुरा गर्ने हो कसम। तिमीले यति कुरा गर्न मन लाग्छ, तिम्रो बारेमा यति बोल्न मन लाग्छ है, संसार तिमीलाई संसार जितेर ल्याउँछु जस्तो लाग्छ मलाई सर। यस्तो कुरा एउटा केटी मन परेको, लोयल केटी हो नि त। Thank you so much everyone, don't forget to like, comment, share, subscribe है। मेन्सन गरेर स्टोरीमा हालिदिनु होला, यताउति सेयर गरिदिनु होला भिडियोजहरू है। अनि मन खोलेर कमेन्ट गर्नुहोस्, अरू नखोल्नुहोस्, मन खोलेर कमेन्ट गर्नुहोस्। लोयल बन्न सिक्नुहोस्, म जस्तै राम्रो चिटिक्काको बन्न सिक्नुहोस्। Thank you so much everyone, don't forget to subscribe, don't forget to like है। नर्सहरूलाई पनि त्यस्तो नराम्रो भन्न खोजेँ होइन, I'm sorry, त्यो मनमा नलिनु मेरो कुनै पनि कुराहरू, केही गलत भयो माफ गरिदिनु। Thank you so much everyone, keep loving, keep supporting, thank you so much. अझै म जापान होइन, ओसाका देखाउनेछ, नागोया देखाउनेछ, हिरोसिमा देखाउनेछ, धेरै ठाउँ देखाउनेछ, इन्जोय गर्नुपर्छ। Let's see going on next day, I will come to my back. Your favorite YouTuber is back on tomorrow, okay? Take care boys, take care girls, I love you, take care.